ट्रेन आयो, ट्रेन आयो, बुलेट ट्रेन आयो। मान्छे आज पानी परेर चढ्ने मान्छे चाहिँ 3 जना 4 जना मात्रै रहेछ। ताकाराकुजी गयो रे। हेलो एभ्रिवान, सम्पूर्ण नमस्ते। म चाहिँ आज धेरै दिनपछि फेरि पनि यो कावागुचीको ग्रिन सेन्टरमा आएको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ मौसम पुरै बादलै बादल लागेर है, पानी परेर भर्खर अलिकति पानी पर्न रोकेर म चाहिँ यसो यतातिर पार्कतिर जाउँ भनेर आएको। दामी भइरहेको रहेछ हौ, पानी परेर रोकेपछि यो भ्यूहरू ग्रिनहरू एकदम ग्रिन देख्ने, फुलहरू एकदम राम्रो देख्ने हुन्छ नि त, त्यस्तै भएर रहेछ। वाह, कति राम्रो छ, हेर्न सक्नुहुन्छ। यहाँ पानी छ, यहाँबाट त्यो बिचबाट चाहिँ ट्रेन जाने बाटो हो। वाउ, आज म तपाईँहरूलाई मेरो घर छेउको ग्रिन सेन्टर घुमाउँदैछु। देख्न सक्नुहुन्छ how sweet पोखरी बनाएको छ यिनीहरूले। वाउ, गर्मी छ है, पानी भर्खर रोकेको थियो, पानी रोकेपछि बल्ल निस्क्यो म। 2 दिन बिदा छ नि त, त्यही भएर घर कति बस्नु भनेर बाहिर निस्क्यो साथीहरू। ल साथीहरू, यो चाहिँ 180 डिग्रीमा आकाशतिर फर्काएर कस्तो देख्दो रहेछ। वाउ, दामी हेर्न सक्नुहुन्छ। पानी परेको भएर आज बिदाकै दिन भएन, कोही पनि आएको छैन। यता चाहिँ अलिक चिप्लो चिप्लो रहेछ। वाउ, हेलो साथीहरू, तपाईँहरू सबैलाई सन्चै हुनुहुन्छ होला है। पानी परेको छ, बर्खाको मौसम छ। जता नेपाल अथवा विदेश जता भए पनि आफ्नो ख्याल गर्नुहोला। अब चाहिँ म तपाईँहरूलाई यो पार्कभित्र के के छ बिस्तारै बिस्तारै सकेसम्म देखाउने प्रयास गर्नेछु है, किनभने पहिलातिर नै आउनु त आएको हो, त्यो बेलातिर चाहिँ मान्छेहरू धेरै हुन्थ्यो नि त, त्यति साह्रै देखाउन पाउँथिनँ। आज चाहिँ मान्छे धेरै छैन, त्यही भएर बिस्तारै तपाईँहरूलाई के के छ भनेर। तपाईँको यो चाहिँ यहाँबाट चाहिँ बच्चाहरू माथि टावरमा गएर फननन्न यसरी घुमेर त्यहाँ चिप्लेर आउने चिप्लिटी हो। माथिबाट भ्यू हेर्न पनि मिल्छ, यस्तो छ। प्रोग्रामहरू नभएको भएर केही पनि स्टलहरू लगाएको छैन। हुन्जिचु क्युग्यो देश भनेर लेखिरहेको छ यहाँ, आज बिदा हो अरे यिनीहरूको पसल चाहिँ, नत्र भए यहाँतिर बसेर होइन खाजासाजा खान नै मिल्छ, पुरै सुविधा छ। यहाँ चाहिँ पुरै अघिकै ट्रेन हो कि अर्को हो, तर एउटै खालको रहेछ है। अहिले चाहिँ मान्छे अलिकति बढिया रहेछ है। एकचोटि चाहिँ चढ्नु मन छ है मलाई पनि यसमा। वाउ, सही हो। अनि यो ट्रेन चढ्ने त छुट्टै कुरो भइहाल्यो, एउटा पाटो भइहाल्यो यो ट्रेन चाहिँ। तपाईँको फेरि यहाँ बच्चाहरूलाई खेल्नको लागि यहाँ झुन्डेर, उताबाट झुन्डेर आएर यहाँ डोरोमा झुन्डेर आएर खेल्ने ठाउँ पनि छ। त्यहाँ चिप्लेर आयो एकजना, त्यहाँबाट झुन्डेर नै आयो, चिप्लेर आयो। म पनि अब यहाँबाट एकचोटि चढेर हेर्छु है। यहाँ चाहिँ ढ्याङ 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 ढ्याङ, वाह बबाल रहेछ, देख्न सक्नुहुन्छ। म पनि एकचोटि गएर आउँछु कस्तो हुँदो रहेछ, चढेर हेर्छु है त गाइस। यहाँबाट यसरी सर्र आउने हो। ठुलो मान्छेलाई त दिन्छ दिँदैन थाहा छैन, तर त्यो त्यस्तो बिग्रिने कुरा होइन नि त, दिन्छ होला। त्यो बच्चा डरायो क्या, त्यो त्यहाँबाट गुडिरह, त्यहाँ पुग्यो।
अब मेरो पालो। यहाँ चाहिँ म फर्स्ट टाइम चढेको है गाइस। त्यस्तै छ, वाउ। यो टावर त्यस्तो देख्दो रहेछ। अझै यो गर्दो रहेछ। यहाँबाट जान्छ है गाइस, म पनि यसरी गएर हेर्छु। वाउ।
आए
आए महाकडक, आए महाकडक। सागले के साग आए।
ओइ मेरो त च्याती कि के हो यार चाकी।
सानो सानो नानीहरू खेल्ने यहाँ भइहाल्यो। यहाँबाट चढ्ने, खुट्टा ओर्लिने, यहाँबाट चट्ट लाएर फेरि माथि गयो, माथि गयो। यस्तो रहेछ। आमा, यो त सही हो यार। वाह, यहाँ पनि अर्को रहेछ है। यहाँबाट गुर्किने ठाउँ रहेछ है गाइस। यहाँबाट गुर्केर तल जानु पर्यो। इको हाई सकिने दोजो गयो। Bye bye. आमा गयो यार। म पनि चढेर हेर्छु है गाइस। आमाहरू नि खेल्दैछ अर्का। म नि यहाँबाट चढेर हेर्छु है गाइस। के बाल भएर होइन। आमा, यो पसिना आएर बुझ्दै नबुझ्दो रहेछ त। ओए, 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 मा, ओए, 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 ओए। आत्ता, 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 आत्ता। मजा आउँदो रहेछ। ए, चाकमा त पुरै फोरै फोहोर लाग्यो। त्यहाँबाट अब गाइस म पसिनै झऱ्यो यार अहिले त। छ्या। तपाईँको आज कति छ, कति छ यहाँ खेल्ने ठाउँ बच्चाहरूलाई। यहाँबाट यता गएर, यहाँबाट गएर फेरि यता जाने ठाउँ रहेछ। अनि फेरि यहाँ जाली रहेछ। हो, म त यहाँ त आउनु त धेरै आएको नि त, तर यस्तो खेलेको चाहिँ फर्स्ट टाइम है। तपाईँहरू पनि बच्चालाई खेलाउन चाहनुहुन्छ भने यहाँ खेलाउन सक्नुहुन्छ। यस्तो यस्तो छ फेरि। यहाँ चाहिँ यस्तो रिङ रहेछ, त्यहाँ जाली रहेछ फेरि त्यहाँ। म यहाँबाट यता जानु पर्यो यार। मजा रहेछ यार यहाँ बच्चाहरूले खेलाउनलाई चाहिँ। ल गाइस, जापानिजहरूले बिचमा रुख रोपेछ अनि छेउछेउमा यस्तै रिङ बनाएर पैसा कमाउनलाई है। छैट, उता चाहिँ यस्तो छ पुरै भ्यू। यहाँ काम गर्ने अङ्कल। पसिनै झऱ्यो हो साथीहरू। यताबाट पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँबाट चाहिँ ट्रेन आउने बाटो हो, दामी छ होइन। त्यहाँ चाहिँ टनलभित्रबाट ट्रेन आउने हो। म चाहिँ अब उता गएर देखाउँछु तपाईँहरूलाई। ट्रेन स्टार्ट हुने स्टेसन हो। यो स्टेसनबाट चाहिँ ट्रेन चढ्ने हो। आज चाहिँ एउटा मात्रै चलाएको रहेछ, यही एउटा घुमिरहेको रहेछ, मान्छे थिएन। दुई तिनवटा ट्रेन थियो। आज चाहिँ एउटा चाहिँ छोपेर राखेको रहेछ यता साइडतिर, यता नि एउटा छोपेर राखेको रहेछ, यो मात्रै चलाएको रहेछ आज चाहिँ। मौरी हेर्नु त, सनफ्लावरमा मौरीले पुरै रस चुस्दैछ। यो घाम डुबेपछि सट्ट तल आउने हो। यहाँबाट पछि दह्रो तेल निकाल्दो रहेछ नि यहाँले। वाउ, कति राम्रो यार, सही छ।
हामी नि सनफ्लावरमा बसौँ न यसो होइन, कस्तो देख्दो रहेछ। यस्तो छ गाइज, हेर्न सक्नुहुन्छ तपाईँहरूले। गर्मी छ, घाम लागेन तर यो हो भन्ने के गर्मी मौसम भएर। यताबाट गए नि हुन्छ, यताबाट गए नि हुन्छ। भरे यताबाट गयो भने अहिले जाँदाखेरि यताबाट गयो भने भरे उकालो चढ्नुपर्छ। त्यही भएर अहिले यताबाट गएर तल झरेर यता सम्म रोडतिरबाट आउनुपर्छ। बिदाको दिनमा है यताउता घुमेर रमाइलो गर्नुपर्छ। रुममा धेरै बस्नु हुँदैन, डिप्रेसन हुन्छ। अनि त्यहाँदेखि विदेशमा हुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने आफ्नो घर परिवारहरूसँग कुराहरू सेयर गर्नुपर्छ। जस्तो दुःख भए पनि होइन, दुःख नहुने कसलाई नै छैन, दुःख सबैलाई हुन्छ। त्यस्तो दुःखमा परिवार साथीभाइहरूसँग कुरा सेयर गर्नुपर्छ। मान्छेलाई दुःख सुख पर्दा हेल्प गर्ने भनेको आफ्नो आफन्त साथीभाइहरू हो। अनि नेपालमा हुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी बा आमाहरूलाई चाहिँ के भन्न चाहन्छु भने अहिले बर्खाको मौसम छ, नेपालतिर त्यो दुःखको घटनाहरू धेरै सुनेको छु नि त, न्युजहरूमा आइरहेछ। त्यसको लागि चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू यताउता हिँड्नलाई चाहिँ अलिक सतर्क भएर हिँड्नु होला। विशेष गरी मुगलिन नारायणघाटको बाटोतिर चाहिँ अहिले लास्टै त्यो बसहरू डुब्ने, त्यो पहिरोले लाने होइन, त्यो पल्टिने, त्यस्तो धेरै अशुभ समाचारहरू धेरै सुनेको छु। तपाईँहरू सकेसम्म यो बर्खामा चाहिँ सकेसम्म सकभर यात्रा नगर्दा राम्रो। यात्रै गर्नु परे पनि अलिक मौसमहरू राम्रो भएको बेलामा यताउता हेरेर हिँड्नु होला। त्यही हो। अब हाम्रो नेपालको राजनीतिक अवस्था यस्तै छ, तपाईँहरूलाई थाहा छ। नेताहरू जहिले पनि त्यो कुर्सीको लोभमा लाग्छ, जनताहरूको दुःखको बारेमा कुनै पनि नेताले बुझेको जस्तो लागेन मलाई। नयाँ पार्टी आउँछ, के नयाँ पार्टी आएर के हुन्छ नि गर्छु भन्नेहरू पनि के हुन्छ भने तपाईँको उनीहरूको बहुमत पुग्दैन, उनीहरूले आफ्नै सरकार बनाउन सक्दैन नि त। इक्जाम्पलको लागि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी आयो नि त हाम्रो नयाँ दल बनेर। अब रवि सरले गर्नु त खोज्नु भएको हो, हेर्नुहोस्, गर्नु नखोजेको होइन, उसको पनि हरेक होइन इस्युहरू प्रब्लमहरू आयो नि त, नागरिकतादेखि लिएर के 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 त्यो ब्याङ्कको ऋण बचतको कुराहरूदेखि लिएर त्यही कुराहरू पनि उसलाई धेरै गाह्रो भएको, त्यो कुराहरू छिनोफानो भएर पछि 84मा अहिले त गर्न सकेन सकेन, सरकारबाट पनि बाहिरिसक्यो, केही छैन। 84मा ठुलो दल बनेर उनले आफ्नो बहुमतले सरकार बनाउन सक्यो भने केही न केही गर्न सक्छ होला भन्ने आश चाहिँ छ। त्यही भएर हाम्रो म चाहिँ खासमा चाहिँ कुनै दलको सदस्य पनि होइन होइन। तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो पुरानो नेताहरूले चाहिँ पुरै के गर्यो भने देशै बिगाऱ्यो क्या, देश बिगाऱ्यो, देश बेच्यो, लुट्यो, खायो। उनीहरूको शाखा सन्तान चाहिँ अहिले चाहिँ ठाउँमा छ। हामी जस्तो दिनदेखि नेपाली गरिब जनताहरू चाहिँ जहाँ मरोस् जहाँ जाओस् उनीहरूलाई मतलबै छैन क्या। त्यही भएको कारणले अब चाहिँ नयाँले केही गर्छ कि भनेर हामीले एकचोटि चाहिँ अबको 84मा चाहिँ नयाँ पार्टीलाई जिताएर बहुमत दिएर उनीहरूले सरकार बनाउन हेल्प गरौँ साथीहरू। हामी जस्तो नयाँ युवाहरूले त गर्ने हो नि होइन देश बनाउनलाई। नयाँ नयाँ पार्टीले केही गर्यो भने त्यसमा चाहिँ हामीलाई पनि यो विदेशमा आएर अर्को ठाउँमा आएर यसरी दुःख घाम पानी घाम हावा पानी होइन केही नभनिकन यस्तो दुःख गर्नु त पर्दैन होला हौ। नेपालमै छ पैसा, तर पैसा कमाउन त सकिन्छ, तर पैसा कमाउने वातावरण नै बनाइदिएको छैन कि। त्यो बनाउनलाई त अब मेन भनेको त हाम्रो देशको नेताहरूको हातमा छ नि त। त्यही भएर साथीहरू यस्तै हो जिन्दगी। अब हामी युवाहरू जाग्ने बेला भएको छ। त्यसको लागि चाहिँ अझै अलिकति धैर्य धारण गरेर 84मा चाहिँ अब चट्ट लगाएर नयाँ पार्टीलाई भोट गरेर पुरानोलाई चाहिँ बाई बाई गरेर नयाँलाई welcome गरेर हाम्रो देश बनाउने जिम्मा अब हामी नेपाली जनता युवा पिँढीहरूमा आएको छ भन्ने चाहिँ मलाई लागिरहेको छ। अब यस्तो राजनीतिक कुराहरू चाहिँ त्यति थाहा छैन, यति भन्न चाहेँ। अब मेरो अर्को मेन कुरो के हो भने तपाईँहरूलाई अझ पनि अब बाहिर आएपछि फोटो त खिचिन्छ। मैले चाहिँ पुरानो लेन्सबाट फोटो खिच्ने निर्णय गरेँ। किनभने के हुन्छ भने साथीहरू, यस्तो मौसममा चाहिँ के हुन्छ भने तपाईँहरूको घाम लागेन नि त, फोटोहरू अलिक राम्रो आउँछ कि। पुरानो लेन्सले विशेष गरेर के हुन्छ भने तपाईँको ओल्ड भाइब्स आउँछ कि, अनि नेचुरल आउँछ। नयाँले चाहिँ अलिकति नयाँ खालको, त्यो अलिकति टिलिक्क टल्किने खालको आउँछ। पुरानो चाहिँ अलिकति ओल्ड ओल्ड टाइपको टेस्ट आउँछ। त्यही भएर मैले चाहिँ आज चाहिँ एपिएससीको, एपिएस फुल फ्रेम होइन कि एपिएससीको लेन्स हो यो। खास चाहिँ 18-55, अलिकति अँधेरो टाइपको लेन्स हो। यसले चाहिँ आज दुई चारवटा फोटोहरू खिचेर जाम भन्ने लगाएर यो पुरानो लेन्स लिएर आएको। लेन्स पुरानो हो तर मेरो क्यामेरा चाहिँ अहिलेको लेटेस्ट नै भन्नुपर्छ, नयाँ हो। EOS R8 क्याननको, तपाईँहरूले देख्न सक्नुहुन्छ। अस्ति भर्खर किनेको थिएँ, मेरो बुढीले किनिदिएको। योसँग यो 18-55 लेन्स होइन गाइज, यसले चाहिँ फोटोहरू खिचेर जाऊँ। ल साथीहरू, अब दुई चारवटा फोटो खिचेर हेरौँ। Wow, not bad. गाइजहरू, तपाईँहरूले के हुन्छ भने होइन, यस्तो DJI Pocket 3 ले चाहिँ के हुन्छ भने स्ट्यान्ड हुन्छ त्यसको। त्यो भयो भने चाहिँ वान म्यान अपरेटरले काम गर्न सकिन्छ कि। तपाईँको यसको DSLRले होइन भिडियो बनाउनु खोज्नुभयो भने तपाईँको दुईजना साथी चाहिन्छ नि त होइन, किनभने यसको चाहिँ अगाडि मोड्ने पछाडि मोड्ने पुरै एउटै एउटै उसले एउटै बटनले चल्छ नि त। त्यही भएर तपाईँहरू चाहिँ युट्युब भिडियोहरू होइन, यताउता टिकटक भिडियोहरूदेखि लिएर इन्स्टाग्राम के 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 भिडियोहरू बनाउन चाहनुहुन्छ भने म चाहिँ यो रिकमेन्ड गर्छु है। यो DJI Pocket 3 चाहिँ तपाईँहरूको सस्तो खालको किने पनि हुन्छ, तपाईँको अलिकति महँगो खालको त्यो माइकहरू भएको खालको किने पनि हुन्छ। म चाहिँ यो माइक भएको पुरै सेटको कम्बो सेट किन्न तपाईँहरूलाई होइन एकदम रिकमेन्ड गर्छु, किनभने यो माइकको चाहिँ साउन्ड राम्रो छ, क्वालिटी राम्रो छ। तपाईँको अब यो स्ट्यान्ड आउँछ, त्यहाँदेखि लिएर त्यो वाइड लेन्स आउँछ एउटा, स्कोप आउँछ एउटा होइन, त्यो तिनवटा चाहिँ आउँदैन कि यो नर्मलमा चाहिँ तपाईँ 20,000को फरक मात्रै हुन्छ। त्यही भएर राम्रो खालको भिडियो क्वालिटी चाहनुहुन्छ भने तपाईँ कम्बो सेट किन्यो भने राम्रो हुन्छ। यहाँबाट एक अन्तिम यस्तो आयो फोटो चाहिँ। हेर्नु साथीहरू, यहाँ पानी यसरी फुर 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 फालेछ है। यो किन फालेको भने यो पानी सफा गर्नलाई हो। यो पानी रोड घुमेर फेरि यहीँ आउँछ क्या, घुमेर फेरि यहीँ आउँछ। कमलको फुल, कमलको फुल त त्यति राम्रो नभएर रहेछ यार।
पुरै झरेको रहेछ क्या है।
終了いたします。混雑時は終了時刻前に受付を終了いたしますので、ご利用のお客様はお早めにお願いいたします。
तपाईँहरूको यो पार्कमा चाहिँ के छ भने यस्तो यस्तो पेपरहरू पाउँछ। यो पेपरमा चाहिँ तपाईँको यसरी यहाँ चाहिँ यति नम्बरको छ, यहाँ छ यति नम्बरको छ, यहाँ छ भन्छ। यो नम्बरमा गएर यो पेपर लगेर यो नम्बरमा गएर तपाईँहरूले चाहिँ यो स्ट्याम्प हुन्छ, त्यहाँको स्ट्याम्प हान्ने हो कि बच्चाहरूले खेल्नको लागि। यो कति ठाउँमा राखेको छ, टन्नै ठाउँमा राखेको छ। यो 13, 14, 15वटा ठाउँमा राखेको रहेछ। अनि बच्चाहरू चाहिँ यो पेपर यहाँको एउटा पेपर जताबाट भयो भने एउटा लिन्छ। अनि त्यहाँदेखि प्रत्येक ठाउँको यो यस्तो नम्बरमा गएर स्ट्याम्प हानेर खेल्ने यिनीहरूको बच्चाहरूलाई खेलाउने सिस्टम यो पनि राम्रो लाग्यो। यता पनि रहेछ, यता पनि रहेछ यो सनफ्लावर। त्यो पार्कमा यस्तो पानी खाने ठाउँ पनि हुन्छ साथीहरू। तपाईँहरूको यहाँ यस्तो गरी चाहिँ पानी यसरी आउँछ, यो पानीलाई खान मिल्छ क्या। राम्रो खालको पानी हो, खान मिल्छ। तर यो अलिकति गनाउँदो रहेछ है, तर खानालाई चाहिँ मिल्छ है साथीहरू, यो खानालाई नै राखेको हो। अहिले चाहिँ यस्तै सानो सानो फुलहरू। ओ यो राम्रो रहेछ है, यो चाहिँ राम्रो रहेछ है। यसलाई नि एउटा खिचेर हेर्नु पऱ्यो। आज मौसम त्यो बादलले ढ्याम्म पारेर। तपाईँको यहाँ चाहिँ टन्नै छ कि यो बच्चाहरू खेलाउने ठाउँ चाहिँ। यहाँ चौरमा आएर खेलिनु भयो, कति ठुलो छ। अघि उतोको चौर भयो, अनि हाम्रो उहाँ कति ठुलो छ, पुरै ठुलो छ चौर, कति राम्रो छ फेरि यो। यहाँ सुते पनि फोहोर लाग्दैन, त्यस्तो राम्रो चौर बनाएको छ गाइज। अहिले चाहिँ एकदम फ्रेस हावा चलेछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले, हेर्न सक्नुहुन्छ। यहाँ मेरो अगाडि सनफ्लावर छ, पछाडि लोटस कमलको फुल छ। वाउ, いいですね。気持ちいいですよ。 आज चाहिँ यस्तो बादल डुम्म लागेको दिनमा चाहिँ के गर्नुपर्छ भने साथीहरू, फोटो खिच्दा चाहिँ अब इक्जाम्पल यो यसलाई फोटो खिच्नु पऱ्यो भने तपाईँले यसरी आकाशलाई भ्याउने गरेर खिच्नुहुन्न है। आकाशलाई भ्याउने गरेर खिच्यो भने के हुन्छ भने तपाईँको आकाश धेरै सेतो छ नि त बादलले, त्यो चाहिँ एकदम व्हाइट भएर यसको कलर चाहिँ अलिकति नराम्रो देख्छ। त्यही भएर खिच्दाखेरि तपाईँहरूले यसरी पख्नु है, म तपाईँहरूलाई देखाउँछु। यसरी आकाश नभ्याउने गरेर, आकाश नभ्याउने गरेर यसरी खिच्नुभयो भने तपाईँको यसको कलर पनि राम्रो आउँछ। अनि त्यहाँदेखि तपाईँको आकाश नभेटेपछि यो वरपरको ब्याकग्राउन्डहरू राम्रो आउँछ। हेर्नु गाइज, कमलको फुल कति राम्रोसँग फुलेको। यो चाहिँ फुलेर ओइलाइसकेको रहेछ। यो पनि त्यस्तै भयो, अलिकति पानी पर्ने यताउता हुने भएर त्यति राम्रो चाहिँ भएन रहेछ। हेर्न सक्नुहुन्छ तपाईँहरूले एक राउन्ड। राम्रो छैन त। यसको चाहिँ यो क्यामेरा चाहिँ धेरै वाइड छ नि त, एकदम फराकिलो खिच्छ नि त यसले, त्यही भएर भिडियोहरू बनाउन एकदम सजिलो हुन्छ साथीहरू। त्यही भएर यो मेरो DJI चाहिँ 20 मिलिमिटरबाट खिच्न सकिन्छ। त्यही भएर हात यसरी लम्ब्यायो भने तपाईँले लगभग तपाईँको आधी भाग चाहिँ सबै भ्याउनुहुन्छ तपाईँको शरीर चाहिँ। भिडियो बनाउन एकदम सजिलो छ, कलरहरू पनि राम्रो लाग्छ मलाई चाहिँ। यसको चाहिँ तपाईँले विभिन्न भिडियोहरू बनाउन सक्नुहुन्छ योबाट, स्लो मोसनहरूदेखि लिएर होइन, हाइपर ल्याप्सहरूदेखि लिएर। मौसम राम्रो हुँदाखेरि बादलहरू आकाशमा थोरै थोरै आकाशमा बादल छ भने त्यसलाई चाहिँ हाइपर ल्याप्सहरूदेखि लिएर टाइम ल्याप्सहरू बनायो भने यस्तो दामी आउँछ। देख्न सक्नुहुन्छ तपाईँले। यता पनि एक लोट, त्यहाँ चाहिँ खाजाहरू यता त खाने ठाउँ हो, यता आइसक्रिमहरू बेच्छ। यहाँ चाहिँ फुलबारी छ, फुल चाहिँ लास्टै ल्याङ भइसकेको रहेछ होइन। त्यहाँको झर्ना पनि नआएर रहेछ, झर्ना आयो भने राम्रो हुन्थ्यो यताबाट यसरी देखाउनलाई। वाउ, अब फ्रेस भइयो, अब घरतिर जानुपर्छ। यहाँ चाहिँ 5 बजीसम्म मात्र हो खुल्ने, तर अहिले चाहिँ 5 बजेको छैन, तर के गरेर बस्ने त होइन, घरतिर लाग्छु गाइस म चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ विभिन्न थरीको फुलहरू छ। यिनीहरूले बिचरा कम गाह्रो गरे, कम घाममा काम गर्छ यार। जसले पनि काम त गर्ने हो, तर बिचराहरूले मेहनत चाहिँ गर्छ है। हामी पनि काम नगरिकन बस्ने त होइन कि। यो चाहिँ राम्रो रहेछ है, यो फुल चाहिँ दामी रहेछ है। ओ यहाँको पानी आयो भने दामी हुन्थ्यो, छेर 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 पानी आएको भए राम्रो हुन्थ्यो। आज पानी नछोडेको रहेछ। फुलहरू कस्तो राम्रोसँग गमलामा राखेर चट्ट सजाउँछ। यहाँ बसेर फोटो खिच्ने हो, यताबाट यहाँ बसेर फुलहरू वरपर हुन्छ, पछाडि पानीको छर निस्केपछि फोटो खिच्ने हो बच्चाहरू। अब चाहिँ हल्का हल्का अगाडि बढौँ। आजको भिडियो त्यति इन्ट्रेस्टिङ त भएन होला, तपाईँहरूले होइन माया गरिदिनु हुन्छ होला। यस्तै हो, मौसम त्यति राम्रो नभएपछि त्यो प्लानहरू नबनाएपछि झट्ट आउने खिच्ने त्यति त हो नि। एकदम हल्को R8 camera पनि फोटोसुट फुल फ्रेम हो। तपाईँले फोटो खिच्नलाई चाहिँ भिडियो बनाउनलाई चाहिँ एकदम दामी हुन्छ। बबाल पो छ त यहाँ त जङ्गल त। आम्मा, तपाईँहरूलाई त पत्यार लाग्दैन होला, यो जङ्गल त बबाल पो छ त। सही छ, सही छ रहेछ। ओ यहाँ त के हो फल्या त यार, खानेकुरो हो कि के हो, फल्या छैन। कुदामोनो कुदामोनो त भन्छ, के हो के हो यहाँ त खानेकुरा नि हो कि होइन। अब यहाँ चाहिँ दामी फुल रहेछ यो, तर ओइलाइसकेको रहेछ बिचरा। हाम्रो गाउँतिर पनि पाउँछ यार यो त, यो त हाम्रो गाउँतिर पनि पाउँछ जस्तो लाग्छ, नेपालतिर। मैले त्यो रुखतिर देखेँ जस्तो लाग्थ्यो। आमामा, के हो यार यस्तो? हेर्नु गाइस, के हो यस्तो काँडै काँडा। यस्तो आयो फोटो। यो चाहिँ पाइनएप्पल भयो, कस्तो दामी। ओ my God, दामी ठुलो भएछ। यो चाहिँ के रहेछ? रेसी। ओइ, मान्छेको अनुहार जस्तो छ त यो त ज्याटो। हो ओ ओ ओ ओ ओ ओ, खानेकुरा हो के हो? ओ ओ ओ ओ ओ, यहाँभित्र चाहिँ अहिले जान नपाउँदो रहेछ। अचम्म लागेको चाहिँ के हो भने यो केरा के गाइस, हेर्नु त, यो मुला केरा कस्तो खालको केरा हो, पुरै कमाइ हिँडिरहेछ। यहाँबाट आएको छ है, यहाँबाट आएको छ है। यति भन्दै थिएन भने यो मुसा मुसा राशि ओ खारुपा के हो यस्तो भने यार। यहाँभित्र चाहिँ यो बोट बिरुवाहरू उमार्ने ठाउँ रहेछ। चट्ट अर्को ठाउँमा आइपुग्यो। अहिले त्यहाँबाट माथि गएको थिएँ म, उता गएको थिएँ, अहिले चाहिँ चट्ट यहाँ आइपुग्यो। एक राउन्ड हानेर आयो। जस रमाइलो भयो। यहाँ पनि छ गार्डन, यहाँ पनि गार्डन छ, यहाँ फुलहरू फुल्छ है। अहिले चाहिँ यिनीहरूको सिजन सबै सकेको रहेछ, त्यही भएर सिजन सकेको भएर खतरा त्यो गुलाबको फुल जस्तो ठुलो ठुलो फुल रहेछ यो चाहिँ, यत्रो ठुलो। ल गाइस, तपाईँहरू सम्पूर्णलाई मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै thank you so much भन्न चाहन्छु। तपाईँहरूले मेरो यस्तै यस्तै भिडियोहरू होइन, योभन्दा राम्रो भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। अब यो दुई चारवटा फोटो खिचेर म चाहिँ घरतिर लाग्छु। यो चाहिँ सनफ्लावर। ल, आजको भिडियोलाई तपाईँहरूमा यहीँसम्म भन्दै आजको भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। हस् त, thank you so much.